जवाब दिनुपर्छ कि पक्राउ गरी अनुसन्धानको दायरामा ल्याउनुपर्छ। तर नारायणकाजी दुवै गर्न सक्ने हालतमा देखिँदैनन्। गफ दिए जति सजिलो काम गर्न भएको भए 9 किलो सुनकाण्डमा महरा, ललिता निवासमा दीननाथ शर्मा र 100 किलो सुन तस्करीमा तस्कर दावासँग बसुट रहेका वर्षमान पुन र नन्दबहादुर पुन पनि अनुसन्धानमा आइसक्थे। तर उनीहरू केन्द्रीय कमिटिको बैठकमा बीचमा प्रचण्डलाई राखेर वरिपरि बसिरहेका छन्। सुन ल्याउने चिनिया नागरिक लीसँग महराको पहिलेदेखि नै सम्बन्ध थियो। प्रहरीले कल डिटेल रेकर्ड सहित कृष्ण बहादुर र राहुलको विवरण खुलाउँदा पनि उनीहरूको भूमिका लुकाएर जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले गत असार 27मा विशेष अदालतमा मुद्दा दायर गरेको छ। प्रधानमन्त्रीले नचाहेकै कारण उनीहरू आजका मितिसम्म बचेको साँचो हो। जसरी ललिता निवासको जग्गा प्रकरणमा प्रधानमन्त्रीले अनुसन्धानमा तान्न नचाहेकै कारण मुख्य भूमिका रहेका पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र बाबुराम भट्टराईले उन्मुक्ति पाएर हिँडिरहेका छन्। अहिले वर्षमानहरूमाथिको आरोप परिपक्व भइसकेको छैन, तर चिनिया मूलका बेल्जियन नागरिक।